होइन, म त एकदम आशावादी छु। अहिले नेपालमा देखेको होइन, मैले अहिले देखेको नेपालको राजनैतिक पार्टीहरूको जुन सम्मेलन अधिवेशनहरू भइरहेको छ त्यसमा 60% भन्दा बढी युवाहरूको प्रतिनिधित्व भएको छ।
यदि त्यो आवश्यक छ भने
अब भौतिक रूपमा युवाहरूको प्रतिनिधित्व भएको छ, वैचारिक रूपमा युवाहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन यहाँ प्रश्न छ। वैचारिक रूपमा प्रतिनिधित्व त हुन्छ, तर त्यसले परिवर्तनकारी भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन त्यो अर्को प्रश्न छ। परिवर्तनकारी भूमिका त खेल्छ, तर त्यो व्यक्ति स्वार्थका लागि हो कि समग्र राष्ट्रको विकासको लागि हो भन्ने कुरा छ। त्यसैले यो अवस्थामा हामीले नीतिमा कसरी इन्फ्लुएन्स गर्ने, नेतृत्व कसरी पारदर्शी, जवाबदेह र उत्तरदायी बन्ने भन्ने हिसाबले हेर्नुपर्छ। हाम्रो नेतृत्व चाहिँ समाज रूपान्तरणको सम्भागको नेतृत्व बन्यो त्यो सार्थक हुन्छ, होइन भने कहिलेकाहीँ नेतृत्व त बदलिन्छ, नयाँ पनि आउँछ, प्रवृत्ति बदलिनु भने हाम्रो अहिलेको समस्या भनेको प्रवृत्ति उही रहेर नेतृत्व बदल्ने हो वा नेतृत्व त्यही रहेर प्रवृत्ति परिवर्तन गर्ने भन्ने कुरासँग सम्बन्धित।
प्रवृत्ति बदलिने।